सहकारीको रकम अपचलन गरेको आरोप लागेका रासोपा सभापति रवि लामिछानेले शुक्रबार मात्रै संसदीय समितिमा 10 घण्टा लामो बयान दिए। समितिमा जवाफ दिएका लामिछानेले गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीबाट ऋण लिने प्रक्रियामा आफू संलग्न नरहेको दावी गरे। मध्यराति 1 बजेसम्म चलेको बयानका क्रममा लामिछानेले सुप्रिम, सहारा, सूर्यदर्शन लगायतका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएका ऋणमा आफ्नो कुनै पनि संलग्नता नरहेको दावी गरेका थिए। 14 महिना गोर्खा मिडियाको प्रबन्ध निर्देशक रहेका लामिछानेले सहकारीबाट आएको रकमको कानुनी दायित्व आफूमा नरहेको भन्दै इन्कारी बयान दिएको समिति सभापति सूर्य थापाले बताए।
आफू संस्थाको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा चाहिँ दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको, तर कार्यकारी प्रमुखका रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीबी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीबी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
संसदीय समितिमा इन्कारी बयान दिएका लामिछानेले शनिबार भने चितवन पुगेर आरोप लगाउनेले समेत रकम अपचलनको कुनै प्रमाण दिन नसकेको बताएका छन्। उनले 106 दिनसम्म सहकारीको रकम अपचलन गर्यो भनेर कुर्लनेहरूले प्रमाण दिन नसकेको बताएका छन्। कङ्ग्रेस महामन्त्री गगन थापाप्रति सङ्केत गर्दै लामिछानेले रकम दुरुपयोग गरेको प्रमाण दिए राजनीति छोड्ने घुर्की समेत लगाएका छन्। संसदीय समितिमा भएको सोधपुछमा 51वटा प्रश्न सोधिएका थिए, तर अधिकांश प्रश्नको जवाफ थाहा नभएको जवाफ दिएका लामिछानेले चितवन पुगेर भने आरोप लगाउने प्रति आक्रोश व्यक्त गरेका छन्।
प्रमाण मसँग भन्ने, मसँग छ, मसँग छ भन्ने हुनुहुन्थ्यो नेताजी। अस्ति सदनमा फेरि प्रमाण ऊ उहाँ गृहमन्त्रीसँग छ, गृहमन्त्री देखाउनु हुँदैन, ऊ उहाँ गृहमन्त्रीले बोल्नुभएको भनेर उतातिर देखाउनु। मजाक गर्नुहुन्छ तपाईँ? जनताले निर्वाचित गरेको, जनताको सेवा गरेर आफ्नो बलमा 21 जना होनार युवा लिएर गएको नेतासँग जिस्किन खोज्नु भएको तपाईँ, चल्न खोज्नु भएको, नेपाली जनताको ताकतलाई तपाईँले चुनौती दिन खोज्नु भएको। ल्याउनुहोस् प्रमाण, ल्याउनुहोस् प्रमाण, म राजनीति छोडिदिन्छु। मैले हिजो पनि समितिमा छलफलको क्रममा गएर यही कुरा भनेर आएको छु। मलाई दुःख दिनै पर्दैन थियो। रातको 1-1 बजेसम्म हाई हाई गर्दै किन बस्नु पर्थ्यो? त्यही जब एउटा प्रमाण म यहाँ ल्याइदिए नि भयो, फेसबुकमा हालिदिए पनि भयो, चोकमा हालिदिए पनि भयो, मेरो ढोकामा टालिदिए पनि भयो। जनतासँग माफी माग्छु, राजनीति छोडिदिन्छु भनेकै थिएँ। तर अब आरोप लगाउने, दोष लगाउने, अब झन् प्रतिष्ठाको विषय भयो होला, अब के गर्ने होला ला भनिहालियो, अब त दोषी देखाइएन भने त बर्बाद हुन्छ, हाम्रो त राजनीतिक करियर सकिन्छ हजुर भन्नुपर्ने अवस्था उहाँको पुगेको छ। म अझै पनि भन्छु, प्रमाण ल्याउनुहोस्, तपाईँले भनेको प्रमाण, किर्ते कुरा म मान्दिनँ।
सरकारी दस्तावेज अनुसार पनि झन्डै 50,000 बचतकर्ताले चारवटा सहकारीमा जम्मा गरेको करिब 96 करोड रुपियाँ जीबी राई अध्यक्ष र लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा सारिएको देखिएको छ। सरकारी रेकर्ड अनुसार 80 करोड रुपियाँ सार्दासम्म लामिछाने प्रबन्ध निर्देशक थिए। गीतेन्द्र बाबु जीबी लगायत अन्य ठूला सहकारीमा बचतकर्ताको रकम अपचलन गर्नेहरू रहेको समितिको प्रारम्भिक ठहर छ। समितिले बयान लिइसकेपछि अन्त्यमा बोल्दै लामिछानेले बचतकर्तासँगै समितिले आफूलाई पनि न्याय गर्ने प्रतिक्रिया दिएका थिए। सहकारीमा भएको समस्याको विषयलाई लिएर संसदले गत जेठ 15 गते थापाको सभापतित्वमा समिति गठन गरेको थियो भने समितिले 23 गतेदेखि काम सुरु गरेको हो। समितिलाई दिएको 3 महिनाको समयावधि भदौ 23 गते सकिँदैछ। संसदीय विशेष छानबिन समितिलाई सहकारीको बचत अपचलनमा संलग्नमाथि कानुनी कारबाहीको सिफारिस गर्ने सम्मको कार्यादेश प्राप्त छ।